पेटको बोसो कसरी घटाउने तीनवटा एनर्जी ट्याङ्कको रहस्य। पेटको मोटाइ बढ्नु भनेको नराम्रो देखिनु मात्र होइन। यो एक खतरनाक बोसो हो जसले गर्दा चिनी रोग, हार्ट एट्याक र प्यारालाइसिस जस्ता खतरनाक रोगहरू लाग्ने सम्भावना बढ्दछ। यसलाई कार्डियोभास्कुलर रोग भनिन्छ र WHO को आँकडा अनुसार संसारमा सबभन्दा बेसी मृत्यु पनि कार्डियोभास्कुलर रोगहरूबाट नै हुने देखिएको छ। बोसो कसरी र किन बढ्छ अनि कसरी घटाउन सकिन्छ, यस विषयमा म आज केही कुराहरू गर्छु। नमस्कार, म डाक्टर सञ्जय कुमार श्रेष्ठ, मुटु रोग विशेषज्ञ। धेरै मानिसहरू भन्ठान्छन् चिल्लो खानेकुराहरू जस्तै तेल, घिउ, बोसो, कोलेस्टेरोल भएको खानेकुराहरू खायो भने मोटाइ बढ्छ अनि पेट पनि बढ्छ। यो सोचाइ केही हदसम्म मात्र ठिक हो, पूर्ण सत्य होइन। धेरै मानिसहरूले यसो पनि भन्ठान्छन् कि कम खाएर वा डाइटिङ गरेर अनि व्यायाम गरेर मोटाइ घटाउन सकिन्छ। यो पनि पूर्ण सत्य होइन। तपाईहरूलाई यो कुरा सुन्दा अचम्म लाग्यो होला, सत्य के हो त? यी कुराहरू बुझ्न सबभन्दा पहिले हाम्रो शरीरले कसरी एनर्जी सञ्चय गर्छ अनि कसरी सञ्चय गरेको एनर्जी व्यवहारमा ल्याउँछ भन्ने कुरा बुझ्न जरुरी छ। हाम्रो शरीरमा लगभग 30 ट्रिलियन कोषहरू हुन्छन्। यी हरेक कोषहरू जीवित रहन र ती कोषहरूले गर्नुपर्ने काम गर्नको लागि एनर्जी चाहिन्छ। यो कुनै कारखाना चलाउनलाई इन्धन चाहिएको जस्तै हो। यो इन्धन हाम्रो शरीरमा तीनवटा एनर्जी ट्याङ्कमा सञ्चय भएर बसेको हुन्छन्। ट्याङ्क नम्बर 1 भनेको रगतमा बग्ने चिनी अथवा ब्लड सुगर। हाम्रो शरीरले सबभन्दा पहिले यही इन्धन प्रयोग गर्छ। यो इन्धन जसलाई ग्लुकोज भनिन्छ, चिनी वा कार्बोहाइड्रेट भएको खानेकुराहरूबाट आउँछ र यो 4 देखि 6 घन्टासम्म चल्दछ। यहाँ बेसी भएको इन्धन कलेजो र मांसपेशीहरूमा ग्लाइकोजेनमा रूपान्तरण भएर सञ्चय भएको हुन्छ। अब आयो ट्याङ्क नम्बर 2। ट्याङ्क नम्बर 2 भनेको कलेजो र मांसपेशीहरूमा सञ्चय भएको ग्लाइकोजन हो। ट्याङ्क 1 सकेपछि यो ट्याङ्कको इन्धन अर्को 6 देखि 10 घन्टासम्म चल्दछ। र तेस्रो ट्याङ्क भनेको पेटको बोसो, विशेष गरी भिसरल फ्याट। यो शरीरको मुख्य एनर्जी स्टोर हो। ट्याङ्क 1 र 2 इन्धनले भरिएको छ भने तेस्रो ट्याङ्क आन्द्रा भुँडी वरिपरिको बोसो, जसलाई भिसरल फ्याट भनिन्छ, त्यहाँ इन्धन ट्राइग्लिसराइडमा रूपान्तरण भएर सञ्चय भएको हुन्छ। यो सबैभन्दा ठुलो ट्याङ्क हो र यहाँ सञ्चय भएको इन्धन धेरै दिनको लागि पर्याप्त हुने गर्दछ। यो इन्धन ट्याङ्क 1 र 2 सकेपछि मात्र व्यवहारमा आउँछ। अब यहाँ बुझ्नुपर्ने धेरै इन्ट्रेस्टिङ कुराहरू छन्। करोडौँ वर्ष अगाडि हामी मानिसहरूको मुख्य खानाको स्रोत भनेको जीवजन्तु शिकार गरेर खाने गर्थ्यौँ। शिकार गर्नु भनेको सजिलो थिएन। कहिले सफल हुन्थ्यौँ त कहिले असफल। सफल भएको बेलामा हाम्रो तीनवटै ट्याङ्क भरिन्थ्यो भने असफल भएको बेला अथवा खडेरी लागेको बेला यही पेटको बोसोबाट आउने इन्धनले हामीलाई बचाएर राख्थ्यो। मानव सभ्यताको सुरुमा पेटको बोसो यस कारणले गर्दा धेरै बढ्न पाउँदैन थियो। तर अब आएर विशेष गरी यो अन्तिम 200 वर्षमा चिनी तथा गुलियो खानेकुराहरू र रेडिमेड प्रोसेस्ड खाद्य पदार्थहरूको बाढी नै आएको छ र हामी बिहान उठेदेखि राति नसुतेसम्म केही न केही खानेकुराहरू खाइ नै राखेका हुन्छौँ। यस कारणले गर्दा हाम्रो ट्याङ्क 1 र 2 रित्तिने मौका नै मिल्दैन र ट्याङ्क 3 झन्झन बढ्दै जान्छ। अब अर्को बुझ्नुपर्ने कुरा के छ भने पेटको बोसो अथवा भिसरल फ्याट देख्दा मात्र नराम्रो हुने होइन। पेटको बोसो धेरै बढ्न थालेपछि एउटा यस्तो समस्या आउँछ जसलाई मेडिकल साइन्समा इन्सुलिन रेजिस्ट्यान्स भनिन्छ। इन्सुलिन भनेको हाम्रो प्यानक्रियाजले बनाउने एउटा हर्मोन हो जुन चाहिँ हाम्रो कोषहरूले सुगरलाई इन्धनको रूपमा चलाउनको लागि चाहिन्छ। अब इन्सुलिन रेजिस्टेन्स भनेको त्यस्तो अवस्था हो जुन अवस्थामा सामान्यभन्दा धेरै इन्सुलिन चाहिन्छ ग्लुकोजलाई कोषहरूले इन्धनको रूपमा चलाउन। यसले गर्दा हाम्रो प्यानक्रियाजले धेरै अनि लगातार इन्सुलिन बनाउनु पर्ने हुन्छ र हाम्रो रगतमा इन्सुलिनको मात्रा बढ्दै जान्छ। रगतमा इन्सुलिनको मात्रा बढेपछि यसले पेटको बोसोको ट्राइग्लिसराइड इन्धनको रूपमा चलाउन दिँदैन र झन्झन पेटको बोसो बढ्दै जान्छ। यसको मतलब के हुन्छ भने पेटको बोसो बढेपछि इन्सुलिन रेजिस्टेन्स बढ्छ अनि इन्सुलिन रेजिस्टेन्स बढेपछि पेटको बोसो झन बढ्छ। त्यसैले यो प्रक्रिया एउटा भिसियस सर्कल बन्दछ अनि फेरि इन्सुलिन रेजिस्टेन्स बढ्दै गयो भने चिनी रोग वा डायबिटिज पनि हुन्छ। अनि लामो समयसम्म रगतमा चिनी र इन्सुलिनको मात्रा बढेपछि शरीरभरि एउटा यस्तो समस्या पैदा हुन्छ जसले गर्दा शरीरभरिको रगत नलीहरूको भित्री सतहमा इन्फ्लामेसन हुन्छ। यस्तो इन्फ्लामेसनले विशेष गरी मुटुको, मस्तिष्कको र किडनीको रगत नलीहरूमा चोट पुर्याउँछ अनि हार्ट एट्याक, प्यारालाइसिस र किडनी फेल हुन्छ। अब यति बुझेपछि कसरी पेटको बोसो घटाउने भन्ने कुरा गरौँ। सबैभन्दा पहिले त तपाईलाई आफ्नो पेटको बोसो बढेको जस्तो लाग्छ भने इन्सुलिन रेजिस्टेन्स बढेको छ कि छैन भनेर जाँच गर्दा राम्रो हुन्छ। यो सजिलै छ। खाली पेटमा बिहान रगतमा फास्टिङ सुगर र फास्टिङ इन्सुलिन लेभल जाँच गरेपछि हामी होमा आइआर पत्ता लगाउँछौँ। यदि तपाईँको होमा आइआर 2 भन्दा माथि छ भने तपाईँको इन्सुलिन रेजिस्टेन्स सुरु भइसक्यो भन्ने बुझ्नुपर्छ अनि पेटको बोसो घटाउने तरिका सुरु गर्दा राम्रो हुन्छ। अब पेटको बोसो कसरी घटाउने त भन्ने कुरामा म अब सेकेन्ड पार्टमा यसको विषयमा कुरा गर्नेछु। यो तीनवटा एनर्जी ट्याङ्कको कन्सेप्ट बुझेपछि अब तपाईँ बुझ्न सक्नुहुन्छ कि कुन ट्याङ्कको इन्धन व्यवहारमा ल्याउँदा पेटको बोसो घट्ने रहेछ भनेर। त्यो ट्याङ्क हो ट्याङ्क नम्बर 3। अब तपाईँहरूले यो बुझ्नुभयो होला कि ट्याङ्क 3मा सञ्चय भएको इन्धन व्यवहारमा ल्याउन पहिले ट्याङ्क 1 र 2 को इन्धन सकाउनु पर्ने हुन्छ। यो प्रक्रिया कसरी गर्ने त? आउनुहोस्, म तपाईँहरूलाई यसको वैज्ञानिक तरिका के छ म भन्छु। हामी धेरैजसोले दिनको अन्तिम खाना भनेको 7 देखि 9 बजेतिर खान्छौँ। यदि हामी बेलुकाको 8 बजे दिनको अन्तिम खाना खायौँ भने भोलिको बिहान 8 बजे 12 घन्टा हुन्छ अनि अर्को 4 घन्टा जोड्दा दिउँसो 12 बजे 16 घन्टा हुन्छ। यदि हामीले दिउँसो 12 बजे दिनको पहिलो खाना वा ब्रेकफास्ट खायौँ भने 16 घन्टा फास्टिङ पिरियड हुन्छ। यदि यो प्रक्रिया हामीले दिनदिनै अपनायौँ भने यसलाई 16 our intermittent fasting भनिन्छ। यसो गर्दा बेलुका 8 बजे अन्तिम खाना खाएको पहिलो 4 देखि 6 घन्टामा ट्याङ्क 1 को इन्धन ग्लुकोज अथवा सुगर सकिन्छ अनि अर्को 6 देखि 10 घन्टामा ट्याङ्क 2 को ग्लाइकोजन सकिन्छ। त्यसको मतलब लगभग 12 घन्टामा दुईवटा ट्याङ्क सकिन्छ। अब बिहान उठेपछि कडा शारीरिक व्यायाम गर्नुभयो भने हाम्रो शरीरले ट्याङ्क नम्बर 3 अथवा पेटको बोसोमा सञ्चय भएको ट्राइग्लिसराइड इन्धनको रूपमा प्रयोग गर्दछ। यसरी हरेक दिन यो प्रक्रिया दोहोऱ्यायौँ भने पेटको बोसोमा सञ्चय भएको ट्राइग्लिसराइड घट्दै जान्छ र पेटको बोसो पनि घट्दै जान्छ। तर सधैँजसो बिहान 8-9 बजेतिर ब्रेकफास्ट गर्नुभयो भने भर्खर सक्दै गरेको ट्याङ्क 1 र 2 फेरि भरिन्छ अनि तपाईँको ट्याङ्क 3मा सञ्चय भएको इन्धन ट्राइग्लिसराइड रहि नै रहन्छ र पेटको बोसो घट्ने मौका नै आउँदैन। त्यसैले यदि तपाईँहरू पेटको बोसो घटाउन चाहनुहुन्छ अनि त्यसबाट हुने इन्सुलिन रेजिस्टेन्स र चिनी रोग अनि heart attack, paralysis, kidney failure जस्ता घातक रोगहरूबाट बच्न चाहनुहुन्छ भने आजैदेखि यो 16 घन्टे इन्टरमिटेन्ट फास्टिङ गर्नुहोस् र बिहानको समयमा कडा शारीरिक व्यायाम गर्नुहोस्। यो इन्टरमिटेन्ट फास्टिङ कतिको लाभदायक भएको छ भनेर थाहा पाउन यो प्रक्रिया सुरु गर्नुभन्दा पहिले आफ्नो होमा आइआर पत्ता लगाउनुहोस्। यदि तपाईँको होमा आइआर 2 भन्दा माथि छ भने इन्सुलिन रेजिस्टेन्स सुरु भइसकेको छ भनी बुझ्नुहोस् अनि यो प्रक्रिया गरेको 3 महिनापछि फेरि होमा आइआर जाँच गर्नुहोस्। यदि तपाईँको होमा आइआर घटेको छ वा 2 भन्दा तल गएको छ भने यो तपाईँको लागि ठुलो उपलब्धि हो। यस विषयमा तपाईँहरूको केही प्रश्नहरू छ भने यही युट्युब भिडियोको कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। म तपाईँहरूको प्रश्नको उत्तर दिन कोसिस गर्नेछु। यो भिडियो हेर्नुभएकोमा धन्यवाद। कृपया सब्सक्राइब र सेयर पनि गरिदिनुहोला।
नमस्ते।